र पानी जहाजको टिकट काउण्टर चाडै खुल्ने प्रधानमन्त्रीको दावी। धमिलो पानीमा माछा नमार्न काँग्रेसलाई चेतावनी। प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाएपछि कांग्रेसका सांसदद्वारा नाराबाजी। प्रदेशमा अनियमितता भए महालेखा परीक्षकले जति बेला पनि प्रतिवेदन तयार गरी सार्वजनिक गर्न सक्ने, निजी क्षेत्रका लेखा परीक्षकहरूलाई नियमनकारी निकाय मार्फत मात्रै निर्देशन दिन पाउने। र शेयर बजार घट्ने क्रमले साताको पहिलो दिन पनि निरन्तरता पायो। नेप्से परिसूचक 7.22 अंकले घट्यो। कारोबार रकममा भने केही सुधार।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 10 महिने कार्यकाल पूर्ण रूपमा सफल भएको दावी गर्दै समृद्धिको अभियानमा सहभागी हुन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आइतबार संसदलाई सम्बोधन गर्दै समृद्धिका लागि अघि सारिएको राष्ट्रिय यात्रामा सबैलाई सक्रिय सहभागी हुन आह्वान गर्नुभएको हो। उहाँले प्रतिपक्ष कसरी सहभागी हुन चाहन्छ, सरकार सोही अनुरूपको सहकार्य गर्न तयार रहेको पनि बताउनु भएको छ। उहाँले प्रतिपक्षीलाई रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न समेत आग्रह गर्नुभएको छ।
म प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु, कसरी यहाँहरू सहभागी हुन सक्नुहुन्छ यस अभियानमा? सकारात्मक भूमिका अझ प्रभावकारी ढङ्गले कसरी खेल्न सक्नुहुन्छ? रचनात्मक भूमिका, त्यसका निम्ति कस्तो वातावरण सरकारले बनाउनुपर्छ? म सरकारको तर्फबाट भन्न चाहन्छु प्रतिपक्षलाई, आज राष्ट्र निर्माणको समय छ, आउनुहोस्, जुटेर काम गरौँ। प्रतिपक्षलाई अनुकूल बनाउनका लागि के गर्नुपर्छ? कदम चाल्न सरकार, निर्णय गर्न सरकार, काम गर्न सरकार तयार छ। आउनु, सँगै मिलेर काम गरौँ, देश बनाऊ। यस सरकारको नीतिमा भेदभाव देखियो भने, यस सरकारको बजेटमा पक्षपात देखियो भने, यस सरकारको कार्यान्वयनमा पक्षपात देखियो भने त्यो उचित हुँदैन। त्यसप्रति म सजग छु, मेरो सरकार सजग छ र त्यस्तो हुन सक्दैन। यदि कहीँ भएको छ भने जानकारी पाऊँ, सच्याइनेछ, देश बनाऊ। खालि मेरो आग्रह के छ भने रचनात्मक भूमिकाका साथ प्रस्तुत हौँ, राष्ट्र निर्माण गरौँ। संवैधानिक हिसाबले हामी पक्ष प्रतिपक्ष राजनीतिक रूपमा आउला, तर राष्ट्र निर्माणको प्रश्नमा, निर्माणका काममा, विकासका काममा कोही प्रतिपक्ष त हुनै सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी सँगै अगाडि बढौँ। कसरी अगाडि बढौँ? यहाँहरूका कुरा सुन्न सरकार तयार छ। यहाँहरूको छनौटलाई पहिलो प्राथमिकता, पहिलो महत्त्व दिएर अगाडि बढिनेछ।
प्रधानमन्त्री ओलीले रेल र पानी जहाजको आफ्नो सपनालाई अफवाहको तुवालोले पुर्ने प्रयास भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले पानी जहाज चल्ने भन्दै गत पुस 16 का लागि टिकट काट्ने निम्तो दिनुभएको थियो, तर उहाँले आफ्नो बाचा किन पूरा भएन भन्ने जवाफ दिनुको साटो प्रश्न गर्नेहरूलाई व्यङ्ग्य गरेको बताउनु भएको छ। पानी जहाज र रेलको चर्चा गर्दा कागजमा डुङ्गा र रित्ता बाल्टिन लाइनमा राख्नेदेखि जहाजको टिकट काटौँ भनेर काउण्टर खै जस्ता व्यङ्ग्य गर्ने गरेको भन्दै प्रधानमन्त्री ओलीले रेल र पानी जहाज चलाउने स्टेशन र टिकट काउण्टर चाँडै खोल्नेमा ढुक्क रहन आग्रह गर्नुभएको हो।
मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु, जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ। धैर्य गरौँ, मेरो सुझाव छ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु।
यसैगरी सरकारले सञ्चालन गरेको सामाजिक सुरक्षा कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेताहरूले चित्त दुखाएको प्रति पनि प्रधानमन्त्री ओलीले जवाफ दिनुभएको छ। उहाँले प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई यो कसैको प्याटेन्ट राइट नभएको बताउनु भएको छ। कांग्रेस र आन्दोलनरत कर्मचारीप्रति संकेत गर्दै उहाँले पानीलाई धमिलो पार्ने र धमिलो पानीमा माछा मार्ने रहर नगर्न चेतावनी समेत दिनुभएको छ।
सामाजिक सुरक्षा हामीले हाम्रो पालामा ल्याएको हो, अहिले प्रधानमन्त्रीले आफूले ल्याएको भन्ने यसमा अप्ठ्यारै मान्नुपर्ने, मुखै लुकाउनु पर्ने कुरा कहाँबाट आयो? जस जो कोहीले लिनुभयो हुन्छ, हामी प्याटेन्ट राइट वा कपी राइटमा बहस गरिरहेका छैनौँ। मेरो भनाइ यति मात्र हो, गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरी, र यो नयाँ युगको सुरुवात हो। यो उपलब्धि मेरो एक्लो वा मेरो दलको मात्रै भनेर मैले कहीँ भनेर यस आर्थिक वर्षको नीति कार्यक्रम यस सदनले सर्वसम्मतिले स्वीकृत गरेको हो, पारित गरे हो। त्यसैमा उल्लेख भए बमोजिम योगदानमा आधारित सामाजिक सुरक्षा लागू हुँदा त्यसको जस सिङ्गो सदनले पाउनुपर्छ। यसको श्रेय सबैले मिलेर लिउँ, मेरो आग्रह त्यही हो। मलाई लाग्छ यति सानो कुरामा हामीले दन्तबजान किन गर्ने र साथीहरूको दाबीलाई आधार मान्दा पनि आफैले ल्याएको कार्यक्रमप्रति फेरि खिसीटिउरी किन? आफैले ल्याइएको राम्रो काम आफैले गरेको खिसीटिउरी किन गर्ने? जस थाप्न हानथाप गर्नुभन्दा पनि यस प्रणालीलाई सफल बनाउन र प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा बहस गरौँ। राम्रो काम थालिएको छ, सबैको हितको काम थालिएको छ, सबैले श्रेय पनि ल्याउँ, काम पनि अगाडि बढाउँ। प्रतिपक्षीको तर्फबाट यसै सदनमा यस्ता प्रश्न पनि सुनियो, कर्मचारी समायोजनका लागि अध्यादेश किन ल्याएको? कर्मचारीहरूको वृत्ति विकास रोक्न मिल्छ? गर्न खोजेको के हो? हामीले ल्याएको विधेयकमा संशोधन किन नल्याएको? म स्पष्ट हुन आग्रह गर्दछु। अनिवार्य वा स्वैच्छिक अवकाशको बाटोमा गएको भए मुलुकले अनावश्यक 50-60 अर्ब रुपियाँ व्यवहार सदाको लागि बोक्नु पर्थ्यो। यो अहिले बोक्नु पर्थ्यो भने 30 वर्ष जसो उमेरका मान्छे 10-12 वर्ष जागिर खाएपछि कोही पढ्न गएका हुन्छन्, फर्केर आए 10-12 वर्ष पुग्यो, त्यसपछि अनि म्याद थपेर पैसा थपेर एकमुष्ट दिएर रिटायरमेन्ट गरायो अनि 30 वर्षदेखि पेन्सन दियो। त्यस प्रकारको कुरालाई हटाइएको हो। यसमा चित्त दुखाउनु पर्ने म कुनै कारण देख्दिनँ।
प्रधानमन्त्री ओलीले अर्को प्रसङ्गमा राष्ट्रपति कार्यालयमाथि गरेको हमला गणतन्त्रमाथिको हमला भएको बताउनु भएको छ। राष्ट्रपति सम्बन्धी सम्पूर्ण निर्णय सरकारले गर्ने गरेको भन्दै उहाँले हरेक विषयमा राष्ट्रपतिलाई विवादमा ल्याउने कार्य गलत भएको बताउनु भएको हो। उहाँले राष्ट्रपतिको कार्यालयलाई मुछेर हल्ला गर्नु लोकतन्त्रलाई धराशायी पार्न खोज्नु भएको पनि आरोप लगाउनु भएको छ।
राष्ट्रपतिको सन्दर्भमा भन्नुभएको म अहिले पनि स्मरण गरिरहेको छु। राष्ट्रपतिले गल्ती गर्दैन, राष्ट्रपतिले गरेको काम मैले गरेको हो। संवैधानिक व्यवस्थामा राष्ट्रपति आफै केही काम गर्दैन, प्रतिवाद गर्दैन, केही बोल्दैन। जुन संस्था आफै केही गर्दैन, केही बोल्दैन, त्यसमाथि हमला गर्नुको अर्थ के हो बुझ्न सकिन्छ। राष्ट्रपतिमाथिको हमला होइन यो, यो गणतन्त्रमाथिको हमला हो र यसलाई हामीले त्यसै रूपमा बुझेका छौँ। विवादमा ल्याइएको शीतल निवास सम्बन्धी हरेक निर्णय सरकारले गर्छ, राष्ट्रपति संस्थाले होइन। यस संस्थाको गरिमाका लागि राजाबाट गरिने, राज्यबाट गरिने व्यवस्थामा अनावश्यक ढोङ वा दरिद्रता प्रदर्शन गरिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ। एउटा ढोङ्गी तरिकाले यो पनि नभए हुन्छ, त्यो पनि नभए हुन्छ, त्यस्तो पनि होइन। त्यो संस्थाको गरिमा अनुसारको अभ्यास आचरण हुन्छ र त्यस्ता निर्णय सरकारले गर्छ।
प्रधानमन्त्री ओलीले सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न कुनै कसर बाँकी नराखेको बताउनु भएको छ। अपराध नियन्त्रण गर्न नेपाल प्रहरीले 46% सफलता हासिल गरेको भन्दै प्रधानमन्त्रीले केही प्रतिशत अपराध अपवाद भएको बताउनुभयो। उहाँले निर्मला लगायतका पीडित चेलीहरूलाई सरकारले न्याय दिने पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले झण्डै 1 घण्टा लामो सम्बोधन गर्नुभएको थियो। यता संसदमा सार्वजनिक वक्तव्य दिएका प्रधानमन्त्री ओलीलाई प्रश्न गर्न नपाएपछि नेपाली कांग्रेसका सांसदहरूले नाराबाजी गरेका छन्। प्रधानमन्त्री ओलीको सम्बोधन लगत्तै कांग्रेस सांसदहरूले प्रश्न उत्तर गर्न समय मागे, तर सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्रीले सरकारको काम कारवाहीबारे जानकारी मात्र दिएको भन्दै समय दिएनन्। कांग्रेस सांसदहरूले उभिएर विरोध गरेपछि सभामुख महराले सीमित सदस्यहरूलाई प्रश्न गर्न अनुमति दिन्छु भन्दै मिनेन्द्र रिजालको नाम लिए, तर रिजालले महराको प्रस्ताव मानेनन्।
म सीमित सदस्यहरूलाई यसपटक सीमित सदस्यलाई मात्रै एक मिनटमा विषयमा केन्द्रित भएर प्रश्न गर्न दिन अनुमति दिन्छु। मान्य श्री मिनेन्द्र रिजाल। मिनेन्द्र रिजाल।
सीमित भन्न पाइँदैन सभामुख महोदय, सीमित भन्न पाइँदैन। सांसदले सोध्न खोज्दासम्म सोध्न पाउनुपर्छ। प्रधानमन्त्रीले जवाब दिनु त प्रधानमन्त्रीको जिम्मेवारी हो त्यो।
रोकिदिउँ। त्यसो भए मान्य सदस्यहरू, अब यो प्रश्न उत्तर गर्ने मैले अनुमति दिएन। मान्य सदस्य, मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 5/4 गते बसेको बैठकबाट
सभामुखहरूले प्रश्न गर्ने कार्यक्रम हटाएको सूचना दिँदै अर्थ समितिका सभापति कृष्ण दाहाललाई निवृत्ति भरण कोष सम्बन्धी विधेयकको प्रतिवेदन पेश गर्न समय दिए। कांग्रेस सांसदहरूको नाराबाजीका बीच दाहालले प्रतिवेदन पेश गरे। कांग्रेसले होहल्ला गर्न थालेपछि बैठक 15 मिनटलाई स्थगित गरिएको थियो। प्रदेशमा अनियमितता भए महालेखा परीक्षकले जति बेला पनि प्रतिवेदन तयार गरी राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष पेश गरी सार्वजनिक गर्न पाउने बाटो खुलेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आइतबार अर्थमन्त्री डा युवराज खतिवडा, अर्थ मन्त्रालयका सचिव डा. राजन खनाल लगायतसँग छलफल गरी लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई संशोधन सहित पारित गरेपछि यस्तो सम्भावना बढेको हो। विधेयक संसदको पूर्ण बैठकमा छलफलका लागि पेश हुन भने बाँकी रहेको छ। प्रस्तावित मूल विधेयकको दफा 19 को उपदफा 6 थप गरी यस्तो प्रावधान ल्याउन लागि हो। उक्त दफामा प्रदेशका तत्कालै कारवाही गर्नुपर्ने चल अचल राष्ट्रिय धनको हानि नोक्सानी भएको वा हुने देखिएमा महालेखा परीक्षकले जुनसुकै बेलामा पनि राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ। यसरी तयार पारेको प्रतिवेदन महालेखा परीक्षकले सम्बन्धित निकायमा पठाई सार्वजनिक गर्नुपर्ने हुन्छ। समितिका सभापति कृष्णप्रसाद दाहालले विधेयक संशोधन सहित पारित भएको बताउनुभयो।
विधेयकको दफा 19 को उपदफा 5 पछि देखाएको उपदफा 6 थप गरी क्रमसङ्ख्या मिलाउने। तत्कालै कारबाही गर्नुपर्ने चल अचल राष्ट्रिय धनको हानि नोक्सानी भएको वा हुन सक्ने देखाएमा महालेखा परीक्षकले जुनसुकै बेलामा पनि राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ। 3। विधेयकको दफा 3 20 को उपदफा 3 मा रहेको उपदफा 3 भन्ने शब्दहरूको सट्टा उपदफा 2 भन्ने शब्दहरू राख्ने। 4। विधेयकको दफा 24 को उपदफा 4 मा रहेको कार्यालयको भन्ने शब्दको सट्टा कार्यालय र सम्बन्धित पदाधिकारीको भन्ने शब्दहरू राख्ने। 5। विधेयकको दफा 28 को सट्टा देहाय बमोजिम दफा 28 राख्ने। नियम बनाउन सक्ने। यो ऐन कार्यान्वयन गर्न महालेखा परीक्षकले नेपाल सरकारको परामर्शमा आवश्यक नियम बनाउन सक्नेछ र त्यस्तो नियम नेपाल राजपत्रमा प्रकाशित भएको मितिदेखि लागू हुनेछ।
त्यस्तै समितिले प्रस्तावित मूल विधेयकको दफा 24 को उपदफा 2 मा उल्लेख भएको महालेखा परीक्षकले निजी क्षेत्रको लेखा परीक्षण सम्बन्धी व्यवस्थाका सम्बन्धमा नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थालाई समय समयमा निर्देशन दिन सक्नेछ भन्ने वाक्यांश हटाएको छ। समितिले उक्त वाक्यांश हटाएर महालेखा परीक्षकले संविधान र यस ऐनको अधीनमा रहेर लेखा परीक्षण सम्बन्धी व्यवस्थाका सम्बन्धमा सम्बन्धित नियमनकारी निकायलाई समय समयमा निर्देशन दिन सक्ने वाक्यांश थप गरेको छ।
यसअघि दफावार छलफलको क्रममा निजी क्षेत्रका चार्टर्ड अकाउन्टेन्टहरूले उक्त दफा नै हटाउनु पर्ने माग गरेका थिए। तर अर्थ मन्त्रालय र महालेखा परीक्षकले लेखा परीक्षणमा बेथिति बढेको भन्दै दफा नै हटाउन नहुने बताएपछि नियमनकारी निकाय मार्फत निर्देशन दिन सक्ने व्यवस्था गर्न लागि हो। अर्थमन्त्री खतिवड़ाले लेखा परीक्षणको गुणस्तर कायम गर्न नसक्दा कर छलीदेखि बैंकको ऋणी असुलीमा समस्या देखिएको तथा लेखा परीक्षणको आधारमा बैंकले ऋण उपलब्ध गराउने हुँदा बैंक तथा वित्तीय संस्था धरापमा पर्ने गरेको भन्दै त्यस्तो जिम्मा महालेखा परीक्षकलाई दिन उपयुक्त हुने बताउनु भएको हो।
लेखा परीक्षणको गुणस्तर चाहिँ कायम गर्न नसक्दा, लेखा परीक्षकहरूले कायम गरिदिन नसक्दा कर छाली भएको छ, ब्याङ्कको ऋणहरूको चाहिँ असुली समयमा हुन सकेको छैन र कम्पनीहरू खराब हुँदा पनि ब्याङ्कको ऋण गइराख्ने र त्यो लेखा परीक्षणको प्रतिवेदनको आधारमा ब्याङ्कले ऋण दिने र वित्तीय संस्थाहरू धराशायी हुने स्थिति पनि विगतको अनुभव रहेको हो। त्यसो भएको हुनाले अब निजी लेखा परीक्षणको पनि एउटा स्तर, एउटा गुणस्तर चाहिन्छ र त्यसलाई नियमन गर्ने निकाय बलियो हुनुपर्छ, एउटा पाटो हो। त त्यसलाई अब त्यो नियमनकारी निकायलाई हेर्ने अब जस्तो राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, बिमा समिति चाहिँ अर्थ मन्त्रालयले हेर्छ, तर यो पनि ती संस्थाहरू पनि कुनै न कुनै रूपमा ओभरसाइट एजेन्सीको माध्यमबाट त्यहाँ कुनै कैफियतहरू भयो भने निर्देशन दिन सक्ने हक चाहिँ महालेखा परीक्षकले राख्नुपर्छ कि भनेर यो दफा यहाँ राखिएको हो।
अर्थमन्त्री खतिवड़ाले निजी क्षेत्रले भने जस्तो उक्त दफा हटाउन नहुने माग गरेपछि समितिले विधेयक संशोधन सहित पारित गरेको हो। उक्त विधेयक गत साउन 21 गते बसेको प्रतिनिधि सभाको बैठकबाट दफावार छलफलका लागि समितिमा पठाइएको थियो। नेपाल निर्यात परिषदको मुख्य आयोजनामा आइतबार निकासि दिवस मनाइएको छ। नेपालबाट निर्यात व्यापारको प्रवर्धन र सरकारी निकायको ध्यानाकर्षण गराउन व्यवसायीले दिवस आयोजना गरेका हुन्। दिवसलाई नेपाल हस्तकला महासंघ, नेपाल गार्मेन्ट संघको समेत साथ रहेको छ। यसै अवसर पारेर आइतबार बिहान काठमाडौँको ठमेल बजारमा प्रभातफेरी कार्यक्रम आयोजना गरिएको थियो। देशभित्र र बाहिर गरी नेपाली वस्तुको प्रवर्धन गर्ने उद्देश्यका साथ निर्यात दिवसको अवसर पारेर जनचेतना जगाउन प्रभातफेरी कार्यक्रम पनि आयोजना गरिएको नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। कर्मचारी सञ्चय कोषबाट सुरु भएको प्रभातफेरी कार्यक्रम ठमेल बजार परिक्रमा गरी सोही स्थानमा आएर कोण सभामा परिणत भएको थियो। कोण सभामा बोल्दै परिषदका अध्यक्ष श्रेष्ठले निर्यात प्रवर्धनका लागि आवश्यक कानून, नीति र संस्थागत संरचना तत्काल निर्माण गर्न सरकारसँग माग गर्नुभयो। उहाँले नेपाली वस्तुको निर्यात प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यका साथ परिषदले निर्यात दिवस मनाउन सुरु गरेको पनि स्पष्ट पार्नुभयो।
आज जुन नेपाल निर्यात परिषदले जुन किसिमले आज हामीले अवेरनेस प्रोग्राम गरिरहेका छौँ, यो प्रोग्रामले पनि हाम्रो स्वदेशमा तथा विदेशमा व्यापक रूपमा प्रचार प्रसार हुन्छ र नेपाल सरकारले पनि प्राइभेट सेक्टरलाई के के कुराहरूमा हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि जानकारी होला। त्यसले गर्दाखेरि हामीले यो आज निर्यात दिवस मनाउन गइरहेका छौँ।
र्याली कति बजीदेखि सुरु हुन्छ र कहाँ कहाँ जान्छ यो?
र्याली चाहिँ अब हामीले यो कर्मचारी सञ्चय कोषबाट सुरु गर्छौँ र ब्यान्ड बाजासहित ठमेल पुरा परिक्रमा गरेर फेरि यहाँ आएर समापन गर्छौँ।
प्रभातफेरी कार्यक्रममा नेपाली वस्तुको प्रवर्धनमा जोड दिन आह्वान गरिएको प्लेट कार्डहरू पनि प्रदर्शन गरिएको थियो। निजी क्षेत्रका व्यवसायीहरूले सरकारले आवश्यक कानूनको समेत व्यवस्था गर्न नसकेका कारण नेपाली वस्तुको निर्यात उकालो लाग्न नसकेको आरोप लगाउँदै आएका छन्। उनीहरूले मुलुकको आर्थिक अवस्थामा सुधार ल्याउन पनि निर्यात प्रवर्धनमा जोड दिन सरकारलाई सचेत गराउँदै आएका छन्। शेयर बजार घट्ने क्रमले साताको पहिलो दिन पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 7.22 अंकले घटेर 1170.79 अङ्कमा ओर्लिएको हो। बैंकबाट ऋण लिएर लगानी गरेका लगानीकर्ताहरूले दोस्रो त्रैमासको ब्याज पुष मसान्तसम्म भुक्तान गर्नुपर्छ, जसको जोहोमा लगानीकर्ता लाग्दा शेयर बजार घटेको लगानीकर्ताहरूको भनाइरहेको छ। दिनभरमा 156 कम्पनीको 13,63,000 किता शेयर 31 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा बढी नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको 3 करोड 32 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार कारोबारको सुरुवातमा 3 अङ्क बढेको थियो। पहिलो एक घण्टामा बढेको बजारको वृद्धि कायम हुन नसक्दा दोस्रो घण्टामा सूचक बिस्तारै ओर्लिन सुरु गरेको थियो। दोस्रो घण्टादेखि बिस्तारै घट्दो क्रममा रहेको बजार अन्तिमसम्म नै घटेर बन्द भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रेल र पानी जहाजको टिकट काउण्टर चाडै खुल्ने प्रधानमन्त्रीको दावी। धमिलो पानीमा माछा नमार्न काँग्रेसलाई चेतावनी। प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाएपछि कांग्रेसका सांसदद्वारा नाराबाजी। प्रदेशमा अनियमितता भए महालेखापरीक्षकले जति बेला पनि प्रतिवेदन तयार गरी सार्वजनिक गर्न सक्ने, निजी क्षेत्रका लेखा परीक्षकहरूलाई नियमनकारी निकाय मार्फत मात्रै निर्देशन दिन पाउने। र शेयर बजार घट्ने क्रमले साताको पहिलो दिन पनि निरन्तरता पायो। नेप्से परिसूचक 7.22 अंकले घट्यो। कारोबार रकममा भने केही सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।